आजको क्लासमा फेरि पनि हामीले चाहिँ क्लास 10 को फाइनल एकाउन्टलाई कन्टिन्यू गर्दैछौँ र क्लास 10 मा फाइनल एकाउन्ट पनि सोध्ने भएकोले क्लास 10 को स्टुडेन्ट्सहरूको लागि चाहिँ फाइनल एकाउन्ट कसरी सजिलैसँग बनाउन सक्नुहुन्छ त हो, यहाँलाई यो कुरा बुझाउनको निमित्त फाइनल एकाउन्टको पहिलो लेजर हामीले ट्रेडिङ एकाउन्ट बनाउँछौँ, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र त्यसपछि ब्यालेन्स सिट बनाउँछौँ। त्यसैले आजको क्लासमा हामी ट्रेडिङ एकाउन्ट कसरी सजिलैसँग बनाउन सकिन्छ भन्ने कुरा बुझ्ने प्रयत्न गर्छौँ। ल, सर्वप्रथम त हामीले ट्रेडिङ एकाउन्ट भनेको के हो यहाँ हामी बुझ्ने प्रयत्न गर्छौँ। सुरुमा मैले यहाँ लेखेको छु हेर्नुहोस् त, it is the part of final account which shows the result of buying and selling of goods and service. ल, वस्तु उत्पादन गर्दा है, वस्तु उत्पादन गरेर त्यसलाई सेल गर्दाखेरि कति प्रफिट अर लस के भयो हैन, प्रोडक्सन गरिसकेपछि अन्य खर्चहरू नघटाइकन, जस्तै प्रोडक्सन खर्चहरू मात्रै, उत्पादन गर्दा लाग्ने खर्चहरू मात्रै त्यसमा समावेश गरेर त्यसबाट हामीले उत्पादन गरेका वस्तु सेलिङ गर्दाखेरि हामीलाई कति प्रफिट अर लस के रिजल्ट आयो, के प्रफिट अर लस के भयो हो, त्यो फाइन्ड आउट गर्नको लागि तयार पारिने लेजरलाई चाहिँ हामी ट्रेडिङ एकाउन्ट भन्छौँ। यसलाई नेपालीमा व्यापार खाता भनिन्छ। अब त्यसपछि यो ट्रेडिङ एकाउन्ट हामीले कसरी बनाउने, ट्रेडिङ एकाउन्ट बनाउनको लागि केही कुरा हामीले सम्झिनु पर्यो, केही कुरा हामीले चाहिँ जान्नु पर्यो। मैले यहाँ तल यहाँ लेखेको छु हेर्नुहोस् त, यहाँ लेखेर रेडी पारेको छु ताकि छोटो समयमा यहाँहरूलाई मैले यो बुझाउन सकौँ। ल, ट्रेडिङ एकाउन्टको डेबिट साइड एन्ड क्रेडिट साइडमा कस्तो आइटम्सहरू हामीले समावेश गर्ने, डेबिट साइडमा के के इन्क्लुड हुने र क्रेडिट साइडमा के के इन्क्लुड हुने, पहिले यो बुझौँ, त्यसपछि एउटा हामीले फर्मेट बुझ्छौँ र त्यसपछि एउटा सोलुसन गरेर हामीले यसलाई बुझ्नेछौँ। त्यसैले डेबिट साइडमा के के इन्क्लुड हुने भन्ने कुरो मैले यतातिर यो डेबिट साइडको इन्क्लुड हुने आइटम्सहरू लेखेको छु। हेर्नुहोस्, सर्वप्रथम त हामी डेबिट साइडमा है एकदमै ध्यान दिनुहोला, धेरै आइटम छैन, धेरै गाह्रो छैन, धेरै सजिलै गरी हामीले बुझ्न सक्छौँ। त्यसैले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामीले के के इन्क्लुड गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझौँ। सबभन्दा पहिले त हामी ओपनिङ स्टकलाई राख्छौँ। हेर्नुहोस् है, हाम्रो क्वेसनमा जहाँ भए पनि है क्वेसन दिएको हुन्छ, त्यो क्वेसनको तल बिच जता भए पनि त्यसलाई खोजेर पहिले हामी ल्याएर पहिले सुरुमा हामीले यो ओपनिङ स्टकलाई राख्छौँ। र यो कुरा हामीले बुझ्यौँ कि ओपनिङ स्टक ट्रायल ब्यालेन्सको सुरुमा हामीले राख्छौँ। त्यसपछि ओपनिङ स्टक राखिसकेपछि हामीले पर्चेज खोज्छौँ। सेकेन्डमा पर्चेज कहाँ छ क्वेसनमा दिएको, पर्चेज अफ मेटेरियल्स कहाँ छ क्वेसनमा दिएको, त्यो पर्चेज हामी खोज्छौँ र पर्चेजलाई राख्छौँ। पर्चेज राखिसकेपछि हामीले के कन्सेप्ट ल्याउनुपर्छ भने, के बुझ्नुपर्छ भने त्यहाँ चाहिँ पर्चेज रिटर्न पनि छ कि छैन भनेर खोज्नु पर्यो क्वेसनमा है। यदि पर्चेज रिटर्न छ भने पर्चेजसँग हामीले लेस गरिदिएर पर्चेज रिटर्नलाई लेस गर्छौँ अनि टोटल एमाउन्टलाई राख्छौँ। कुरा क्लियर छ हैन? पर्चेज छ भने त्यहाँ पर्चेज रिटर्न पनि हुन सक्छ, त्यो कुरा हामीले खोज्छौँ र छ भने हामीले पर्चेजसँग लेस गरेर एमाउन्टलाई राख्छौँ। दुईटा कुरा भयो, एउटा त ओपनिङ स्टक, अर्को पर्चेज। र त्यसपछि थर्डमा हेर्नुहोस् त डाइरेक्ट एक्सपेन्सेसहरू हामी राख्छौँ। डाइरेक्ट एक्सपेन्सेस भनेको प्रत्यक्ष खर्चहरू। प्रत्यक्ष खर्चहरू भनेको के हो त? वस्तु उत्पादन गर्दा है, वस्तु खरिद के अरे मेटेरियल्सहरू खरिद गरिसकेपछि त्यो मेटेरियललाई प्रोसेसिङ गरेर तयारी वस्तु बनाउनु पर्यो नि, बिक्री गर्नेको लागि त बिक्री योग्य बनाउनु पर्यो नि हो। त्यसैले र मेटेरियलको पर्चेजदेखि त्यो वस्तुलाई विभिन्न प्रोसेसिङ गरेर बिक्री योग्य बनाउनसम्मको लागि हामीले के के प्रोसेसहरू अपनाउँछौँ र ती प्रोसेसमा के के खर्चहरू हुन्छ, त्यो खर्चहरूलाई हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ, प्रत्यक्ष खर्चहरू भनेर भन्छौँ। कुरा स्पष्ट बुझ्नुहोला कि प्रत्यक्ष खर्च अथवा डाइरेक्ट एक्सपेन्सेस भनेको वस्तुलाई र मेटेरियलहरू खरिद गरिसकेपछि बिक्री योग्य बनाउनको लागि हैन, तयारी वस्तु बनाउनको लागि के के खर्चहरू हुन्छ, त्यो खर्चहरूलाई नै हामी एज अ होलमा डाइरेक्ट एक्सपेन्सेसहरू भन्छौँ। र डाइरेक्ट एक्सपेन्सेसमा धेरै कुराहरू, धेरै खर्चहरू पर्छ। हामीले सारांशमा के बुझ्यौँ भने र मेटेरियल्सहरू ल्याइसकेपछि त्यसलाई प्रोसेसिङ गरेर तयारी वस्तु बनाउन सम्म के के खर्चहरू पर्छ त्यो खर्चहरूलाई हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। त्यसैले जस्ट फर इक्जाम्पल मैले दुईवटा लेखेको छु हेर्नुहोस् त, वेजेसलाई लिन सक्छौँ, फ्राइटलाई लिन सक्छौँ, लाइटिङ, हिटिङ इत्यादि धेरै खर्चहरू छन्।
खर्चहरू अहिले म फर्मेटबाट डिटेलमा बुझाउँछु। त्यसैले यो कुरालाई हामी डेबिट साइडमा राख्छौँ। त्यसैले यो डेबिट साइडका यो तिनवटा आइटम्सलाई हामी यसरी राख्छौँ। अब त्यसपछि जाउँ क्रेडिट साइडको आइटमतर्फ। हामीले क्रेडिट साइडमा चाहिँ के के आइटम्सहरू राख्ने? ल, क्रेडिट साइडमा पनि थोरै आइटम छ, धेरै आइटम्सहरू छैन। ल हेर्नुहोस् त, क्रेडिट साइडमा के के राख्ने रहेछ हामीले ट्रेडिङ एकाउन्टको। सबभन्दा पहिले हामी सेल्स खोज्छौँ। हाम्रो क्वेसनमा कहाँ छ सेल्स? सेल्स खोजेर हामीले सेल्सलाई यहाँ राख्छौँ। अब सेल्स खोजिसकेपछि हामीले सेल्स राखिसकेपछि त्यहाँ चाहिँ सेल्स रिटर्न पनि हुन सक्छ, त्यसैले त्यो सेल्स रिटर्न हामी खोज्छौँ र सेल्ससँग चाहिँ सेल्स रिटर्नलाई घटाइदिएर हामीले टोटलमा राख्छौँ। यति कुरा हामीले क्रेडिटमा राख्ने हो। अनि अर्को त्यसपछि हामी क्लोजिङ स्टक कहीँ छ कि क्वेसनमा हेर्छौँ र क्लोजिङ स्टक छ भने त्यो क्लोजिङ स्टकलाई पनि हामी राख्छौँ। त्यसैले क्रेडिट साइडमा चाहिँ के के रहने भयो? सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक, यति तिनवटा कुरा चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ। ल, यति कुरा हामीले समावेश गऱ्यौँ, यति आइटम्सहरू समावेश गऱ्यौँ भने हामीले ट्रेडिङ एकाउन्ट बनाउन सक्छौँ, भेरी सिम्पल तरिकाले बनाउन सक्छौँ। अब जाउँ यसको फर्मेटतर्फ हामी। ल, अब हामीले त डेबिट साइडमा के के राख्ने र क्रेडिट साइडमा के के राख्ने भन्ने त समराइजेसन त बुझ्यौँ। अब त्यसलाई एउटा फर्मेटबाट हामी हेरौँ। ल, फर्मेटमा सबभन्दा पहिले हामीले कुन कम्पनीको नाम हामीले क्वेसनमा दिएको छ त्यो क्वेसनबाट हेरेर हामीले त्यो कम्पनीको नाम लेख्छौँ। त्यसपछि यहाँ चाहिँ ट्रेडिङ अकाउन्ट भनेर हाइलाइट गरेर बोल्ड अक्षरमा लेख्छौँ। त्यसपछि फर the year ended, त्यहाँ मिति साल दिएको छ, इयर दिएको छ, त्यो इयरलाई हामी त्यहाँ राख्छौँ। ल, यति कुरा हामीले हेडिङमा राख्छौँ। त्यसपछि हामीले लेजरको फर्मेट गर्छौँ। यतातिर डेबिट हुन्छ, यता अर्को साइडतिर क्रेडिट हुन्छ। यसरी पार्टिकुलर्स र एमाउन्ट, पार्टिकुलर्स र एमाउन्ट हामी यहाँ राख्छौँ। यति कुरा हामीले फर्मेटमा राख्छौँ। त्यसपछि डेबिट साइडमा के के आउने रहेछ, हामीले सुरुमा ओपनिङ स्टक लेख्नुपर्ने हुन्छ। तल कता क्वेसनमा दिए पनि त्यसलाई खोजेर हामीले सुरुमा ओपनिङ स्टक लेखौँ। त्यसपछि पर्चेजमा पर्चेज रिटर्न छ भने त्यो घटाएर लेखौँ, भेरी सिम्पल। त्यसपछि अरू डाइरेक्ट एक्सपेन्सेसहरू हेर्नुहोस् है। अब डाइरेक्ट एक्सपेन्सेसमा के के पर्ने रहेछ त क्यारिज भनेको भाडा खर्च, सामान ल्याउँदाखेरि मेटेरियल ल्याउँदाखेरिको भाडा खर्चलाई क्यारिज भनिन्छ। फ्राइट भनेको पनि भाडा नै हो, सामानहरू ल्याउँदाखेरिको भाडा, त्यो पनि राख्नुपर्छ। त्यसपछि वेजेस अथवा फ्याक्ट्री वेजेस, वेजेस भनेको ज्याला, स्यालेरी फेरि यसमा लेख्न पाइएन है, वेजेस मात्रै हामी यहाँ लेख्नुपर्ने हुन्छ, वेजेसलाई हामी राख्छौँ। त्यसपछि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, उत्पादन खर्चहरू यसमा हामी राख्छौँ। त्यसपछि क्लियरिङ चार्जेस भनेको छ। क्लियरिङ चार्जेस भनेको हामीले भन्सारबाट हैन, हाम्रो भन्सारमा चाहिँ बन्दरगाहहरू हुन्छन्, त्यहाँ स्टोरेजहरू हुन्छ र त्यहाँ स्टोरेजबाट सामान ल्याउँदाखेरि त्यो स्टोरेजको सामान यता र उता सार्दाखेरि जुन लाग्ने खर्च हो त्यसलाई क्लियरिङ चार्जेस भनेर भन्छ है। त्यो कुरो बुझ्नु होला यहाँले। क्लियरिङ भनेको चाहिँ बन्दरगाहहरू, भन्सारहरूमा सुक्खा बन्दरगाहहरू पनि छन्, त्यो बन्दरगाहबाट सामान ल्याउँदाखेरि हामीले ओसार पसार गर्ने त्यो सामानहरूको खर्च लाग्छ, कुली खर्चहरू लाग्छ, इत्यादि लाग्छ, त्यसलाई क्लियरिङ चार्ज भनिन्छ। त्यसै गरी कस्टम ड्युटी, कस्टम ड्युटी भनेको भन्सार शुल्क। हामीले बोर्डरहरूमा चाहिँ एक देशबाट अर्को देशमा सामानहरू ल्याउँदाखेरि भन्सार तिर्नुपर्ने हुन्छ, हामीले बोर्डरमा तिर्नुपर्ने ट्याक्सले हामी कस्टम ड्युटी भन्छौँ, त्यो पनि मेटेरियल खरिदमा लाग्ने खर्च हो। एक्सेस ड्युटी भनेको चाहिँ अनन्त शुल्क हैन, हामीले कुनै विशेष वस्तुमा चाहिँ थप केही शुल्कहरू तिर्नुपर्ने हुन्छ, त्यसलाई हामी एक्सेस ड्युटी अनन्त शुल्क भन्छौँ, त्यसलाई हामीले बुझौँ। जस्तै विशेष गरी मदिरा सेवन, सुर्तीजन्य वस्तुहरूमा चाहिँ अरू थप एक्स्ट्रा करहरू लगाइएको हुन्छ, त्यसलाई हामी एक्सेस ड्युटी भनेर भन्छौँ। त्यसपछि मोटिभ पावर भनेको छ। मोटिभ पावर भनेको विभिन्न किसिमका बिजुली खर्चहरू इत्यादि, कोल, ग्यास, पेट्रोलियम खर्चहरूलाई हामी मोटिभ पावर भन्न सक्छौँ। त्यसपछि कोल, ग्यास, वाटर हिटर इत्यादि खर्चहरू पनि यसमा लाग्छ। त्यसपछि अक्टरियो भनेको चाहिँ चुङ्गी करहरू हुन्छ, साना साना करहरू, पालिकामा तिर्ने करहरू, स्थानीय करहरू हुन्छ, त्यसलाई हामी अक्टरियो भनेर भन्छौँ। र यति खर्चहरू लेखिसकेपछि हामीले डेबिट साइडमा करिब करिब यिनै खर्चहरू आउने हुन्छ। त्यसपछि क्रेडिट साइडमा सेल्समा सेल्स रिटर्न घटाइदिन्छौँ। त्यसपछि क्लोजिङ स्टक हामी कहाँ चाहिँ खोजेर लेख्छौँ। यति लेखिसकेपछि अब हामीले लेजर जस्तै ब्यालेन्स गर्नु पर्यो।
यदि डेबिट साइडमा हामीले ब्यालेन्स गर्नु पर्यो, थप्नु पर्यो भने त्यहाँ चाहिँ हामी ग्रस प्रफिट भनेर लेख्छौँ। डेबिट साइडमा थप्नु पर्ने भएछ भने ग्रस प्रफिट र क्रेडिट साइडमा थप्नु पर्ने भएछ, ब्यालेन्स गर्नुपर्ने रहेछ भने त्यसलाई चाहिँ ग्रस लस भनेर भन्छौँ। तर ग्रस प्रफिट र ग्रस लस त हुँदैन, कि त ग्रस प्रफिट हुन्छ कि त ग्रस लस हुन्छ, त्यो दुईटा मध्ये कुनै एउटा हुन्छ। त्यसैले कहाँ अब थप्नुपर्ने, कहाँ ब्यालेन्स गर्नुपर्ने भयो, डेबिटमा कि क्रेडिटमा, यसरी हामीले gross profit or gross loss चाहिँ क्यालकुलेसन गर्छौँ। यसरी फाइनल ट्रेडिङ अकाउन्ट हामी भेरी सिम्पल तरिकाले बनाउन सक्छौँ। त्यसैले हस् त धन्यवाद। फेरि पनि यसको नेक्स्ट सिरिजको रूपमा यो ट्रेडिङ अकाउन्टको केही एक्सर्साइजहरू, केही क्वेसनहरू, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटका पनि केही क्वेसन्सहरू हामीले सोल्युसन गरेर यहाँहरूलाई बुझाउने प्रयत्न गर्छौँ। हस् त धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.